माइक नगरौँ यसलाई। जय भूमि, जय जगत। मेरो नाम पनि जगतै हो। म जगत देउजा, म भूमि अधिकार कर्मी हो र आत्मनिर्भर केन्द्र भन्ने संस्थामा काम गर्छु। यस पत्रकार भेटघाट कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मीज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म अलिकति खास आजको कार्यक्रमको वक्ताहरूमा जानुभन्दा पहिले यो कार्यक्रमको सन्दर्भको बारेमा केही कुराहरू राख्न चाहन्छु र यहाँहरू सबैलाई थाहा छ होला, मलाई हाम्रो फागुनको 3बाट भनेको भोलिबाट फागुनको 7 गतेसम्म काठमाडौँमा विश्व सामाजिक मञ्च हुन गइरहेको छ। यो विश्व सामाजिक मञ्च को 16औं संस्करण हो। यसमा विश्वभरिका यो परिवर्तनकारी अगुवाहरू, भुइँतहका नागरिकहरूको जमघट हुन्छ र त्यहाँनिर एउटा वैकल्पिक विश्व व्यवस्थाको बारेमा त्यहाँ आवाज उठ्छ र यसको अर्को विश्व सम्भव छ भन्ने सन्देशका साथ यो चाहिँ विश्वभर कहिले कुन देशमा कहिले कुन देशमा भएर भइरहेको छ। त्यस सन्दर्भमा विश्व सामाजिक मञ्चको सन्दर्भमा लाई पारेर खास गरी भूमि अधिकार र शान्तिको, सामाजिक न्याय र शान्तिको सवालमा कार्य गरिरहेको एकता परिषद भारत, राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल, नेपाल महिला एकता समाज र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको संयुक्त आयोजनामा हामीहरूले एउटा अर्को अभियान यसैको सन्दर्भमा गरिरहेको छौँ। यहाँले अगाडि पनि हेर्नुभयो होला यो लोगो, गान्धीदेखि बुद्धसम्म शान्ति यात्रा भनेर हामीले खास गरी भारत र नेपालको भूमि र प्राकृतिक स्रोतको क्षेत्रमा कार्यरत सङ्गठनहरू मिलेर यो कार्यक्रम हामीले गर्दैछौँ र यसको केन्द्रमा चाहिँ भूमिको सवाललाई हामीले राखेका छौँ। हस्
त्यो नोट त्यो चाहिन्छ। ल्याम्जी यता आउनु, पछि आउनु।
हस्, अब हाम्रो पर्सा अध्यक्षज्यू पनि हामीको साथमा आइसक्नु भएको छ। मैले चाहिँ खास आज हाम्रो जति पनि वक्ताहरू हुनुहुन्छ उहाँहरूलाई म औपचारिक रूपमा अहिले आमन्त्रण गर्दिनँ र उहाँहरूको आफ्नो बोल्ने पालो छ, त्यसैमा उहाँहरूको परिचय हुने नै छ। मैले धेरै कुराहरू पनि यहाँ राख्न चाहन्न, हामी थोरै ढिला पनि भइसकेका छौँ। यो भएन, यो भएन, छोडिदिनुहोस्। म थोरै कुरा फेरि दोहोऱ्याउँछु र फागुन 3 देखि 7 गतेसम्म काठमाडौँमा विश्व सामाजिक मञ्चको आयोजना भएको छ। त्यसको सन्दर्भ पारेर भूमि, प्राकृतिक स्रोत, सामाजिक न्याय र शान्तिको सवालमा कार्यरत भारतको एकता परिषद र नेपालको तीनवटा सङ्गठनहरू राष्ट्रिय भूमि अधिकार मञ्च, नेपाल महिला एकता समाज र सामुदायिक आत्मनिर्भर सेवा केन्द्र मिलेर एउटा विश्वभरलाई नै एउटा शान्तिको सन्देश दिनको लागि गान्धीदेखि बुद्धसम्म शान्ति यात्रा हामीले आयोजना गरिरहेका छौँ र भारतको दिल्ली राजघाटबाट एकता परिषदका यात्रीहरू धेरैजसो रक्सौल आइपुग्नु भएको छ, उहाँहरू आउँदै हुनुहुन्छ र भोलि हामी बिहान नेपालको यात्रीहरूले उहाँहरूलाई हाम्रो यो दिल्ली के अरे हाम्रो वीरगन्ज गेटवे अफ नेपाल शङ्कराचार्य द्वारमा हामी बिहान 8 बजी स्वागत गर्दैछौँ उहाँहरूलाई र उहाँहरूलाई त्यहाँबाट स्वागत गरिसके पछाडि हामी परवानीपुरसम्म पैदल यात्रा गर्दैछौँ र त्यो परवानीपुरदेखि हामी विभिन्न ठाउँमा हाम्रो सङ्गठनका साथीहरूलाई भेट्दै बस यात्रा गरेर काठमाडौँ पुग्नेछौँ भनेदेखि पर्सि हामी फेरि नारायण गोपाल चोकबाट भृकुटी मण्डपसम्म जहाँ विश्व सामाजिक मञ्च हुँदैछ त्यहाँसम्म पनि हामी करिब 500 यात्रीहरूको पैदल यात्रा हुँदैछ। त्यसै सन्दर्भ पारेर यहाँहरूलाई हामीले आज हाम्रो बारेमा जानकारी गराउनको लागि पत्रकार भेटघाट कार्यक्रम गरेका छौँ। अब म सबभन्दा पहिले यसको बारेमा विस्तृतमा जानकारी गराउनु हुन हाम्रो एकता परिषद भारतका रणसिंह परमार, उहाँ एकता परिषदका अध्यक्ष हुनुहुन्छ। एकता परिषद भारतको भूमि र प्राकृतिक स्रोतमा खास कार्यरत एउटा ठुलो जनसङ्गठन हो। उहाँहरूको लाखौँ सदस्यहरू हुनुहुन्छ। उहाँलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
होने वाले विश्व सामाजिक मंच के आयोजन के अवसर पर यहाँ नेपाल पत्रकार महासंघ के सभी सम्माननीय पत्रकारों को इस भेंटघाट में मैं स्वागत करता हूं। मुझे खुशी है कि हमारे बीच में आदरणीय श्री अनूप तिवारी जी, अध्यक्ष नेपाल पत्रकार महासंघ मौजूद हैं। आदरणीय श्री चंद्र किशोर जी, जो लेखक, पत्रकार, विश्लेषक हैं, वो हमारे बीच में मौजूद हैं, उनका हमको आशीर्वाद प्राप्त होगा। आदरणीय श्री लेम दर्जी जी, अध्यक्ष राष्ट्रीय भूमि अधिकार मंच, वो हमारे बीच में मौजूद हैं, जो इस पूरे आयोजन में हमारे साथ शामिल हैं। हमारे बीच में आदरणीय श्री वीणा बुद्धाचार्य जी, अध्यक्ष नेपाल महिला एकता समाज, उनका हम बहुत बहुत स्वागत करते हैं। हमारे बीच में श्री जगत बस्नेत जी, CSRC के संस्थापक मौजूद हैं और सभी सम्माननीय साथियों, पूरी दुनिया में विश्व आर्थिक मंच की स्थापना 2001 में हुई। ये दुनिया में कैसे इकोनॉमी बढ़े उसको मुद्दे को लेकर हुई थी, लेकिन उस इकोनॉमी से दुनिया के समाज में कितना परिवर्तन होगा, कितना विकास होगा, वो मुद्दा उसमें शामिल नहीं था। उसी के समानांतर विश्व सामाजिक मंच का प्रारंभ किया गया ताकि एक ऐसी दुनिया बने जिस दुनिया में किसी के साथ भेदभाव नहीं हो, आर्थिक, सामाजिक, राजनीतिक समानता सभी को मिले। जितने भी प्राकृतिक संसाधन हैं ये मनुष्य के द्वारा बनाए गए नहीं है, ये तो प्रकृति की देन है, उस पर सभी का बराबर का अधिकार हो। इसे तभी से लेकर अभी तक लगातार 16वां विश्व सामाजिक मंच का आयोजन नेपाल में हो रहा है। मैं बहुत बहुत आभारी हूं कि नेपाल ने पूरी दुनिया को बुलाने का काम किया है। पूरी दुनिया से 50,000 से अधिक लोग 15 से 19 फरवरी तक काठमांडू में इकट्ठे होंगे। अलग अलग विषयों पर चर्चा होगी, 250 से अधिक कॉन्फ्रेंस होंगी, जिसमें कैसे हम ऐसी दुनिया बनाएं जिस दुनिया में सभी को सम्मान मिले, सभी को अधिकार मिले, सभी सम्मान से जी सकें। तो इन्हीं मुद्दों को लेकर के 3, 4, 5 संगठन मिलकर के, जो मैंने अभी नाम दिए, एकता परिषद के साथ मिलके महात्मा गांधी और बुद्ध को शांति और अहिंसा को कैसे जोड़ें, उस मुद्दे के साथ इसमें हम लोग शामिल होने जा रहे हैं। भारत से 200 लोग रक्सौल पहुंच गए। कल यात्रा यहां से प्रारंभ होगी। महात्मा गांधी की समाधि दिल्ली से एकता परिषद के संस्थापक राजगोपाल जी वहां से मिट्टी लेकर के रक्सौल पहुंच गए हैं। कल 200 लोगों के साथ यहां से काठमांडू के लिए रवाना होंगे, जो महात्मा गांधी के संदेश को लेकर आ रहे हैं। वहां सिंबॉलिक रूप से बुद्ध का संदेश, जो अहिंसा का संदेश है, उसको जोड़ने का काम करेंगे, ताकि पूरी दुनिया में गांधी और बुद्ध का शांति और अहिंसा के संदेश को दुनिया में पहुंचा सके। मुख्य रूप से दो आयोजन 4-5 संगठन मिलकर आगे बढ़ाने का काम करेंगे, जिसमें एक तो है प्राकृतिक संसाधन और आजीविका, जल जंगल जमीन पर लोगों के अधिकार का मुद्दा एक बड़ा मुद्दा है। वो इस प्रकार का है कि जहां एक तरफ बहुत सारी जमीन है, बहुत सारे प्राकृतिक संसाधन है, बहुत कम आबादी उसका उपभोग कर रही है। एक तरफ ज्यादा आबादी है लेकिन कम संसाधनों से काम चलाने का काम कर रही है। इसलिए जो प्राकृतिक संसाधन है, प्रकृति के then है, उसको कैसे हम बराबर को बांटने की मुहिम को चला सकें, तो उसका एक आयोजन होगा। और दूसरा आयोजन है शांति और अहिंसा के संदेश को, कि पूरी दुनिया में शांति और अहिंसा की आज बहुत जरूरत है, उसको लेकर के हम संदेश देना चाहते हैं कि गांधी और विनोबा, गांधी और बुद्ध जो ये व्यक्ति नहीं है, उन्होंने एक संदेश दिया और उन्होंने जो प्रयोग किए, अपने शरीर को प्रयोगशाला बनाया। प्रयोगशाला करने के बाद में जो उपलब्धि हुई उसको दुनिया में कहा कि सत्य और अहिंसा के अलावा दूसरा कोई दुनिया का रास्ता नहीं है। इसलिए गांधी से बुद्धा को जोड़ने का एक अवसर हमको मिला है। उस अवसर से हम पूरी दुनिया के सैकड़ों देशों के लोग जो काठमांडू में आएंगे उनको संदेश देना चाहेंगे, यहाँ से गांधी और बुद्धा का संदेश लेके जाइए ताकि पूरी दुनिया में शांति और अहिंसा का संदेश न फैला सकें। आजीविका प्राकृतिक संसाधनों पर आधारित उनके संरक्षण संवर्धन से ही आजीविका सभी को मिल सकती है। प्रकृति ने इतना सब कुछ दिया है कि पूरी दुनिया के लोगों की जरूरतों को पूरा कर सकते हैं, लेकिन अगर कुछ लोगों में लालच पैदा हो जाए, कुछ देशों में लालच पैदा हो जाए, तो निश्चित रूप से कुछ देशों को उसके परिणाम को भुगतना पड़ेगा। तो इस सामाजिक मंच के माध्यम से यही मांग है कि जो प्राकृतिक संसाधन पर्याप्त है, लालच को छोड़िए, हर व्यक्ति को समानता के आधार पर अधिकार देने का अवसर मुहैया कराया जाए ताकि हर व्यक्ति सम्मान से जी सके, उसको भी उतने अधिकार जितना सभी को अधिकार। अब ये नहीं हो सकते कुछ चंद देश पूरी दुनिया में एक बड़े प्राकृतिक संसाधनों का उपयोग करें और बड़ी संख्या में देश दुनिया के उससे वंचित रह जाए। तो इसलिए सामाजिक मंच ये कोई सरकारी मंच नहीं है, सरकारों का नहीं है, ये दुनिया के समाज सेवी संगठन और लोगों का मंच है जो अपने मंच के माध्यम से पूरी दुनिया को संदेश देना चाहते हैं कि हम ऐसी दुनिया चाहते हैं जिस दुनिया में किसी के साथ भेदभाव नहीं हो, ऐसी दुनिया चाहते हैं जहां हिंसा पूरी तरह से समाप्त हो जाए, ऐसी दुनिया चाहते हैं जहां पर शांति स्थापित हो, ऐसी दुनिया चाहते हैं जिसमें सभी लोग खुशहाल हों, ऐसी दुनिया चाहते हैं कि जिसमें सब लोग गर्व से महसूस कर सके कि हाँ मैं भी इस दुनिया के एक इंसान हूं। और वो तभी संभव होगा तब ये सब बैरियर हटा करके हम कहें कि हम सब लोग मिल करके पूरी दुनिया को एक बना करके खुशहाल बनाना चाहते हैं। तो इसलिए इसमें कहा गया कि एन अदर वर्ल्ड पॉसिबल, इसके माध्यम ये संभव है अगर पूरी दुनिया इसको आत्मसात कर ले कि शांति, अहिंसा, न्याय और असमानता पर आधारित जो दुनिया है उसको बदल के रहेंगे। इसलिए इस विश्व सामाजिक मंच के अवसर पर एकता परिषद से 200 लोग आ रहे हैं, यहाँ के भी उतने ही संख्या में शामिल होंगे और दुनिया से तो 50,000 लोग आ रहे हैं। ये 15 से लेकर के 19 तक इस आयोजन में शामिल होंगे। कल यहाँ से जाएंगे तो 15 तारीख को काठमांडू में एक शांति का मार्च होगा, उस शांति मार्च में हम सब लोग शामिल होंगे। बाकी दुनिया से भी जो अलग अलग संगठनों के लोग आएंगे वो भी शांति मार्च में उसके हिस्सेदार बनेंगे। उसके बाद 16 और 17 को वहाँ पर जो कॉन्फ्रेंस होंगी, जिसमें मैंने कहा कि दो बड़ी बड़ी कॉन्फ्रेंस है जिसमें नेपाल के संगठन और भारत के संगठन मिलकर के उसमें भूमि और प्राकृतिक संसाधनों के अधिकारों के मुद्दों पर पहले दिन करेंगे और दूसरे दिन शांति और अहिंसा के मुद्दों पर बातचीत करेंगे। इसके अतिरिक्त जो महिलाओं के मुद्दे हैं, महिलाओं की समानता के मुद्दे हैं, उन मुद्दों पर भी विस्तार से बातचीत होगी। और 19 तारीख को इस समापन के साथ वापस जाएंगे कि ऐसी दुनिया जिसमें सभी के लिए सम्मान और अधिकार हो, उस दुनिया के संदेश को लेकर के, गांधी और बुद्धा के संदेश को लेकर के वापस जाएंगे। तो मुझे खुशी है कि इस अवसर पर प्रारंभ में बॉर्डर पर ही लोग तैयार बैठे हैं। कल यहाँ से काठमांडू के लिए निकलने के लिए वहाँ से थोड़ा पैदल जाएंगे, फिर बस के माध्यम से वहाँ जाएंगे काठमांडू, और वहाँ जाने के बाद में 15 तारीख को शांति मार्च में हिस्सा लेंगे। तो आपसे जो उत्साह प्रेम मिला, उस उत्साह प्रेम को लेकर के वहाँ जाएंगे और निश्चित रूप से हम पूरी दुनिया को शांति और अहिंसा का संदेश देने में कामयाब होंगे। सबको जय जगत।
दर्जी, मेरो पर्वत जिल्ला, म राष्ट्रिय भूमि अधिकार मञ्चको अध्यक्ष। म अरूको जमिन जोतेर खाने एउटा किसान हो, त्यही भएर पनि यो सङ्गठनमा आबद्धता छ। हाम्रो आजको नारा भूमि अधिकारका लागि सङ्गठित बनाऊ भन्ने मेन कुरा हो र गान्धीबाट बुद्धसम्मको यात्रा हामी जारी नै छ। सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार छ। मेरो आदरणीय चन्द्रकिशोर राई पत्रकार महासङ्घका अध्यक्षज्यू, मेरो आदरणीय मित्र महिला एकता समाजको अध्यक्षज्यू, एकता परिषदको अध्यक्षज्यू, सबैलाई हार्दिक नमन गर्न चाहन्छु। नेपालमा विश्व सामाजिक मञ्च सुरुवात आज यही पर्सा जिल्लाबाट हामी अगाडि बढाइरहेका छौँ। यो हाम्रो लागि खुसीको कुरा हो, किनकि एकता परिषद, महिला एकता समाज, राष्ट्रिय भूमि अधिकार मञ्च, सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले हामी सबैभन्दा बोर्डरबाट नै सुरुवात गर्नुपर्छ र यो देशलाई चाहिँ एउटा सन्देश दिने किसिमको यात्रा गर्नुपर्छ भनेर यो कार्यक्रम 3 गतेबाट औपचारिक रूपमा सुरुवात भए तापनि हामी आज फागुनको 1 गतेबाट पत्रकार महासङ्घकै बिचबाट सुरुवात गरेका छौँ र रक्सौलबाट हामी काठमाडौँसम्मको यात्रा तय गरेका छौँ। विश्व सामाजिक मञ्चमा धेरै सङ्घ संस्थाहरू आबद्धता छन्, तर हामी एकदमै यो राष्ट्रिय भूमि अधिकार मञ्च, हामी अघि भनेका चारवटै संस्थाहरूले भुइँतहका मान्छेहरूको आवाज उठाउनको लागि यो विश्व सामाजिक मञ्चमा कसैले पनि भुइँ तहको मान्छेहरूको आवाज उठाउँदैन, सुकुम्बासीको मान्छेहरूको कसैले आवाज बोल्दैन, जमिन नपाएको मान्छेहरूको भूमिहीनको आवाज उठ्दैन, जातीय छुवाछुतमा परेका मान्छेहरूको आवाज उठ्दैन र घरवासविहीन भएका मान्छेहरूको आवाज उठ्दैन। तर हामीलाई थाहा छ प्राकृतिक स्रोतमा हामी सबैको न्यायपूर्ण समाज, न्यायपूर्ण अधिकार चाहिन्छ भनेर हामी माग गरिरहेका छौँ। यो प्राकृतिक स्रोत विभेदपूर्ण छ, जसको हजारौँ हजार बिघा जमिन छ उसले कहिल्यै खेती गर्दैन, माटो छुँदैन। जसको एक चिम्टी निधारमा टिको लगाउने माटो छैन ऊ मान्छे रातो दिन माटोमा खेलिरहेको छ। यो अन्यायपूर्ण, विभेदकारी, दमनकारी, डर तरासमा बाँचिरहेका मान्छेहरूलाई हामी न्याय दिनको लागि यो यात्रामा सहभागी भएका छौँ भन्ने मलाई लाग्छ। अहिले हामी देखिरहेका छौँ बस्तीहरू उठीबास भइरहेको छ। काठमाडौँमा नाउलोमा व्यापार गर्ने मान्छेहरू उठिरहेका छन्, धरपकडमा परिरहेका छन्, बस्तीहरूले डोजरहरूले बस्ती चाहिँ जलाइरहेको छ, उठिरहेको छ, चिल्ला र बिल्ला छ। यो सरकारलाई यति थाहा छैन कि जति बेला मानव शरीरलाई चाहिने तातो चाहिन्छ त्यो बेला चिसोमा उठाइदिन्छ, जति बेला तातो चाहिन्छ त्यति बेला चिसो पारिदिन्छ मान्छेहरूलाई, उनको मन पनि चिसो, वातावरण पनि चिसो पारिदिन्छ। यो अन्यायपूर्ण छ। यसका लागि पनि हामी आवाज उठाउन गइरहेका छौँ। मलाई लाग्छ यो हामी सबैको लागि यो एउटा साझा यात्रा हो। पत्रकार साथीहरू आज जतिजना सहभागी हुनुभएको छ, सहभागी हुनु नभएको साथीहरूको पनि यो यात्रा सामाजिक विश्व मञ्चको सहभागिताका लागि हाम्रो सङ्गठन, हामी आयोजक सबै सङ्गठनहरूले तपाईँहरूलाई सहभागिताको लागि, यो यात्रामा एकबद्धताको लागि, प्रतिबद्धताको लागि हामी सँगसँगै ती आवाजविहीनहरूको आवाजलाई बाहिर ल्याउनको लागि तपाईँहरूको कलम, तपाईँहरूको मन, तपाईँहरूको दिमाग त्यत्तिकै आवश्यकतामा छ र यो पत्रकार सम्मेलन गरेका छौँ।
भाइ। हजुर दाइ,
काठमाडौँमा लाग्ने कुम्भ मेला होला, धेरै मान्छेहरूले धेरै सवाल उठाउला।
हजुर दाइ। पत्रकार सम्मेलनमा,
नितान्त हामी जो मानिसले राष्ट्रिय परिचय पत्र पाउँछ, नागरिकता पाउँछ, भोटको जाने मत भोट हाल्ने अधिकार पाउँछ, तर एउटा जमिन माटोको अधिकार पाउँदैन।
पत्रकार सम्मेलनमा। हो। कतातिर?
अहिले पनि उसको नाममा माटोको स्वामित्व छैन।
ए ल ल, यहीँ छु म।
ती मान्छेहरूको लागि हामी आवाज उठाउँदैछौँ।
ल।
यो आवाजमा तपाईँहरूको एकबद्धताको आवश्यकता छ भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। जय भीम।
सम्पूर्ण पत्रकार साथीहरू मा नमस्कार। र म सर्वप्रथम चाहिँ यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, जति यहाँ हाम्रो एकदम सक्रिय उपस्थिति हुनुहुन्छ त्यही हिसाबले भोलि मिडिया पनि आओस् भन्ने चाहिँ अपेक्षा राख्दै अर्को विश्व सम्भव छ भन्ने एउटा सन्देश लिएर र अर्को विश्व सम्भव बनाउन हामी जस्ता अभियानकर्मीहरू छौँ है भनेर एउटा सन्देश लिएर चाहिँ हामी एउटा संयुक्त रूपमा चाहिँ सङ्गठित भएर यो समाजलाई परिवर्तन गर्ने, यो समाजमा भुइँ तहका मान्छेहरू जहाँ महिला छन्, जहाँ ज्येष्ठ छन्, जहाँ अपाङ्ग छन्, जसले चाहिँ एक छाकको लागि, एउटा ओतको लागि, एउटा कामको लागि, आफ्नो शरीर बाँच्नको लागि चाहिँ दिनहुँ बिहान उठेदेखि बेलुकासम्म सङ्घर्ष गरेर पनि अझ बल्ल बल्ल बाँच्न चाहिँ सकिरहेछन्। राज्य छ, संविधान छ, ऐन छ, कानुन छ, तर त्यो कानुनले उसले प्राप्त गरेको के छ त, त्यहाँबाट के प्राप्त भइरहेछ त भन्ने कुराको अत्तो पत्तो चाहिँ छैन। संविधानमा समाजवाद उल्लेख भएको छ, भूमि अधिकार सुनिश्चित भएको छ, महिला अधिकार सुनिश्चित भएको छ, प्रजनन स्वास्थ्यका अधिकार सुनिश्चित भएको छ, तर साँच्चीकै त्यो गरिबले पाएको छ त, त्यो सुकुम्बासीले पाएको छ त, त्यो सुकुम्बासीले महिलाले पाएको छ त? पाएको भएदेखि आजको दिनमा संविधानमा चाहिँ अधिकार हुँदाहुँदै जबरजस्ती उठीबास भएर मान्छे चाहिँ सडकमा बस्न बाध्य हुने थिएनन्।
भन्ने कुरालाई अब हामी परिवर्तन हुनुपर्छ है, गर्नुपर्छ। यो समाज परिवर्तन नभएसम्म चाहिँ हाम्रो देश परिवर्तन हुँदैन र यो देश परिवर्तन, समाज परिवर्तन गर्नु समाजभित्रका सबै वर्ग चाहिँ समान हिसाबले चाहिँ न्यायपूर्ण वातावरणमा बाँच्न पाउनुपर्छ। त्यहाँ महिला भनेर विभेद नगरियोस्, सुकुम्बासी भनेर विभेद नगरियोस्, भूमिहीन भनेर विभेद नगरियोस्, कि एउटा गरिब चाहिँ अपराधीको रूपमा चाहिँ हेर्न नपरोस् भन्ने हिसाबले चाहिँ हामीले यो विश्व सामाजिक मञ्चलाई चाहिँ यस्तो महत्त्वपूर्ण बनाउन खोजेका छौँ कि त्यो विश्व सामाजिक मञ्च चाहिँ एउटा चाहिँ गरिबहरूको चाहिँ बोली, एउटा गरिबहरूको चाहिँ आवाज, एउटा महिलाको आवाज, जसको घर छैन उसको आवाज, जसको जीविकोपार्जन गर्ने कुनै खालको थलो छैन उसको आवाजलाई लिएर हामीले त्यहाँ चाहिँ बुलन्द गर्दैछौँ। र हामीलाई आशा छ यहाँहरू जस्तै पत्रकार मित्रहरूले चाहिँ यो आवाजलाई चाहिँ अझ चाहिँ एउटा शक्तिको रूपमा यहाँहरूले चाहिँ ल्याउनुहुन्छ भन्ने हामी आशाको साथ चाहिँ हामी यहाँ उपस्थित चाहिँ भएका छौँ। र मैले यति भन्दै गर्दा नेपाल महिला एकता समाज चाहिँ एउटा भूमिहीन, सुकुम्बासी, अव्यवस्थित र सहरभित्रको एउटा गरिब महिलाको प्रतिनिधित्व गर्ने एउटा सङ्गठन भएको नाताले म पनि त्यही वर्गको र त्यसकै प्रतिनिधित्व गर्ने भएको नाताले चाहिँ अहिले हामीले सामाजिक न्यायका कुराहरू, समाजवादका कुराहरू, सामाजिक के भन्छ अन्यायपूर्ण वातावरणलाई चाहिँ अब यो विश्व सामाजिक मञ्चले चाहिँ एउटा घोषणाको रूपमा, एउटा चाहिँ अभियानको रूपमा चाहिँ नेपालमा पनि यस्तो अन्यायपूर्ण वातावरणलाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ एउटा अठोट लिएर हामी अगाडि बढेका छौँ। यसमा हामी आयोजक साथीहरू चाहिँ एकबद्ध भएर लागेका छौँ। यसमा यहाँहरूको साथ हुन्छ भन्ने विश्वास लिँदै फेरि पनि अर्को विश्व सम्भव छ, हामी सबैजना मिल्यौँ भने। जय महिला एकता, जय जगत, जय भूमि। धन्यवाद।
गुप्ताजी, यस कार्यक्रममा मलाई बोल्नु नबोलौँ नबोलौँ भन्ने लागिरहेको थियो, किनभने म त एउटा साक्षी हो, तैपनि उहाँले बोलाउनु त्यसका लागि धन्यवाद। राष्ट्रिय एकता परिषद भारतका राष्ट्रिय संयोजक परमार साहब, सामुदायिक आत्मनिर्भर केन्द्रका सूत्रधार डाक्टर जगत बस्नेतज्यू र पत्रकार मित्रगण, यो वर्ल्ड सोसल फोरम काठमाडौँमा भोलिदेखि हुँदैछ, जसको लामो तयारी हुँदै थियो र पूर्व वक्ताहरूले भन्नुभयो कि एउटा अधिकारकर्मीहरू, चिन्तकहरू, विश्लेषकहरू र बौद्धिक व्यक्तित्वहरूको ठुलो कुम्भ हुँदैछ काठमाडौँमा वर्ल्ड सोसल फोरम भन्ने नामले। त्यो काठमाडौँमा हुँदैछ र त्यो नेपालको लागि एउटा ऐतिहासिक परिघटना हुँदैछ। लामो समयसम्म त्यसको सम्झना रहिरहन्छ र विश्वलाई नै नेपालको त्यो सम्मेलनले एउटा बाटो दिन्छ, एउटा मार्गचित्र कोर्ने काम गर्छ। त्यो वर्ल्ड सोसल फोरम विश्व सामाजिक मञ्चको एउटा हिस्सा वीरगञ्ज पनि बन्दैछ र बनाइँदैछ। त्यो कुन अर्थमा भने जो आयोजक साथीहरू अहिले पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै हुनुहुन्थ्यो, उहाँहरूले वीरगञ्जलाई बनाउने पछाडि दुईवटा पृष्ठभूमि देखा पर्यो। एउटा त वीरगञ्ज नेपालको मुख्य प्रवेशद्वार सहर रहेको छ र नेपालको क्रान्ति भूमिको रूपमा नेपालको प्रत्येक क्रान्तिको एउटा ऐतिहासिक मोड वीरगञ्जमा हुने गरेको छ। त्यसै गरी वीरगञ्जसँग जोडिएको भारतीय राज्य बिहारको चम्पारण महात्मा गान्धी भारतमा आएपछि अर्थात् दक्षिण अफ्रिकाबाट फर्केपछि महात्मा गान्धी अर्थात् मोहनदास करमचन्द गान्धी आजभन्दा 100 वर्षभन्दा अघि यही चम्पारणमा भारतमा सबभन्दा पहिले उहाँले सत्याग्रहको प्रयोग गर्नुभएको थियो। शान्तिपूर्ण तरिकाले ब्रिटिस उपनिवेशवाद विरुद्धका काम गर्नुभएको थियो र त्योभन्दा ब्रिटिस उपनिवेशवादको विरुद्धको सङ्घर्षको थालनी उहाँले किसानहरूको समस्या, निलेहे किसानहरूका जमिनदारहरूका विरुद्धमा कसरी शान्तिपूर्ण तरिकाले सविनय अवज्ञा गरेर गर्न सकिन्छ भन्ने कुराहरूको प्रयोग चाहिँ चम्पारणमा भएको थियो। त्यो भोलि आज यो कार्यक्रम हुँदैछ, जसमार्फत थोर बहुत वर्ल्ड सोसल फोरमका बारेमा हामी अलिकति जान्ने मौका पायौँ, अलिकति बुझ्ने मौका पायौँ, अलिकति चर्चा परिचर्चा भयो। दोस्रो, भोलिको जुन मुख्य कार्यक्रम हो अर्थात् कि भारतका विभिन्न हिस्साबाट भूमि अधिकारका क्षेत्रमा काम गर्ने, न्यायका क्षेत्रमा काम गर्ने, वञ्चित र विपन्न समुदायका लागि बोलिदिने मान्छेहरूको र काम गर्ने संस्थाहरूको प्रतिनिधिहरू वर्ल्ड सोसल फोरममा जानका लागि रक्सौलमा आइपुग्दै हुनुहुन्छ र भोलि बिहान 8 बजे उहाँहरू नेपाल प्रवेश गर्दै हुनुहुन्छ र यहाँबाट केही किलोमिटर उहाँहरूको पदयात्रा हुनेछ र त्यो प्रतीकात्मक हुनेछ, जसले हामी पनि आउँदैछौँ नेपाल, हामी पनि विकासका अहिलेका सवालहरूमा, न्यायका अहिलेका सवालहरूमा, समानताका अहिलेका सवालहरूमा हामी फरक धार राख्छौँ, वैकल्पिक दुनियाँ सम्भव छ भन्नेमा हामी पनि हिस्सेदारी गर्छौँ भनेर उहाँहरू जुन आइराख्नु भएको छन्, जसको नेतृत्व अन्तर्राष्ट्रिय रूपमै भारतकै नागरिक हुनुहुन्छ, राजगोपाल पीवी उहाँ अन्तर्राष्ट्रिय रूपमै गान्धीवादी चिन्तकको रूपमा, गान्धीवादी कार्यकर्ताको रूपमा, गान्धीवादी चाहिँ अभियानकर्मीको रूपमा चिन्नुहुन्छ। उहाँ भूमिसँग जोडिएर न्याय कसरी हुन सक्छ, भूमिसँग जोडिएर समानता कसरी हुन सकिन्छ र भूमिसँग जोडिएर समृद्धि कसरी हुन सक्छन्, त्यसका बारेमा अवधारणात्मक कुराहरू उहाँले नयाँ तरिकाले राखिराख्नु भएको छ। त्यस कारणले उहाँ विश्वभरिमै अहिले सबभन्दा बढी पदयात्रा गर्ने, सबभन्दा बढी चिन्तन मनन गर्ने र अहिले जुन विकासका मोडलहरू छन् त्यो विकासका मोडलहरूले झन बढी विपन्न समुदाय, झन बढी वञ्चित समुदाय, झन बढी समाजका पिँधमा रहेकाहरू पिल्सिने गरेका छन् भनेर बताउने गरिरहनु भएको छ। अहिले नेपालमा बहुतहको सरकार छ र यस प्रत्येक सरकारले, बहुतहका सरकारले आफू विकासवादी हो, म विकास गर्दैछु भनेर भन्दैछन्। तर यो विकास कसका लागि हुँदैछन्, विकासको लाभ कसले लिँदैछन् र विकास कुन रूपमा हुँदैछन् र यसले आउने पिँढीलाई कस्तो परिणति दिनेछन् भन्ने बारेमा हामी चिन्तन गरिरहेको पाउँदैनौँ। एउटा चमक धमक छन्। त्यसैको लागि अहिले वैकल्पिक विश्व सम्भव छ भन्ने कुरा आइराखेको छ। महात्मा गान्धी यसैमा हाम्रा सान्दर्भिक हुन आउँछन्। महात्मा गान्धीसँग जोडिएको अहिंसात्मक अर्थतन्त्र अहिले प्रासङ्गिक हुँदैछन्। प्रकृतिसँग हाम्रो कस्तो सम्बन्ध हुने, महात्मा गान्धीले भनेका थिए, हामीले मान्छेको आवश्यकतालाई प्रकृतिले पुरा गर्न सक्छन्, तर मान्छेको लोभलाई, मान्छेको निडलाई पुरा गर्न सकिन्छ तर ग्रिडलाई पुरा गर्न सकिँदैन। त्यसैले अहिलेको सन्दर्भमा प्रकृति र मान्छे बिचको जुन द्वन्द्व छन्, प्रकृति र मान्छे बिचको जुन रिक्तता हुँदैछन् र जुनले विनाश लीला आउँदैछन्, जुन विकासको ठाउँमा हामीले जुन विनाश भोग्दैछौँ त्यसलाई कसरी सन्तुलनको रूपमा ल्याउने आज गान्धीका डिस्कोर्सहरू आउँदैछन्। मलाई लाग्छन् अहिले भोलि राजगोपाल पीवी नेपाल आगमन उहाँको पहिला पनि भएको छन्, तर यो बाटो भएर पदयात्रा गर्दै पहिलो पटक हुँदैछन्। त्यसकारणले उहाँहरू यो कार्यक्रम मार्फत यहाँहरूलाई वर्ल्ड सोसल फोरम र राजगोपाल पीभीको नेपाल आगमन वर्ल्ड सोसल फोरमका लागि त्यो कुराको सूचना दिन र जानकारी दिन यहाँहरूलाई बोलाउनु भएको छन्। र मलाई लाग्छ यो पनि एउटा ऐतिहासिक क्रम हुनेछन् कि भारतका विभिन्न हिस्साका अधिकारकर्मीहरू गान्धीका नाम लिएर बुद्ध, नेपाल बुद्धको धरती, गान्धी र बुद्ध अहिलेको दुनियाँका लागि चाहिँ हाम्रा विशेष प्रकाश स्तम्भ हुन् र उहाँसँग जोडिएर नै विश्वभरिका असमानताका कुराहरू, थिचोमिचोका कुराहरू र पीडितका मान्छेहरूसँग न्यायका कुराहरू प्राप्ति हुन सक्छन् भन्ने सवालमा जुन जागरण दिने काम राजगोपाल पीभी गरिराख्नु भएको छ, राजगोपाल पीभीको आगमन भोलि बिहान 8 बजे मैत्री पुलमा उहाँहरू आफ्ना समूहका साथीहरूसँग आउनुहुन्छ। यहाँ पनि राष्ट्रिय भूमि अधिकारसँग जोडिएको राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका भूमिहीनहरूका पक्षमा लामो समयदेखि काम गरिरहेको संस्था हो। उहाँहरूले सँग सहकार्य छ उहाँहरूको, उहाँहरूले अगुवानी गर्नुहुन्छ र यहाँबाट उहाँहरूले लिएर काठमाडौँ जानुहुनेछ। म पत्रकारहरूसँग आग्रह गर्छु त्यो ऐतिहासिक घटनाको साक्षी हामी पनि बनौँ भन्ने कुरा राख्दै म बिदा लिन्छु। धन्यवाद।
आदरणीय लेखक एवं विश्लेषक चन्द्रकिशोरज्यूलाई धन्यवाद दिन चाहन्छु। एकछिन हजुरहरूको केही जिज्ञासा छ भने यहाँहरूले राख्न सक्नुहुनेछ र यसको विषयमा चाहिँ हाम्रो डाक्टर जगत गोसाइज्यूले प्रकाश पार्नुहुन्छ केही विषयहरू आयो भने। हजुरहरूको केही जिज्ञासा छ अब?
एउटा सानो चाहिँ अलिक जानकारी उहाँले क्लियर हुनु।
हजुर, हस् हस्, जोरदार है तपाईँको।
यो कता कता बुद्ध र गान्धीको कुरा चाहिँ शान्तिको कुराहरू जोडियो होइन, त्यसैमा फेरि अधिकारको कुरा पनि यो भूमिको कुराहरू पनि जोड्दाखेरि अधिकारको कुरा, भूमिको कुरा पनि त्यहाँ जोडिएको छ।
हजुर,
त्यसै त्यो जोड्दै गर्दा चाहिँ कता कता यो अहिंसात्मक कुरालाई बढी फोकस गर्दै गर्दा शान्तिको कुरालाई चाहिँ जोड दिँदै गर्दा फेरि त्यो अधिकारको कुरा त्यो अलिकति त्यो बिचमा चाहिँ कुरै बाजियो कि जस्तो मलाई चाहिँ लाग्यो। त्यो म अलिक ढिलो भएर केही जानकारी नभएर पनि त्यो भन्नु त्यो प्रकाश पार्नु।
म जगत बस्नेत। एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिलेको पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि भूमि हामीले के भन्थ्यौँ त भन्दाखेरि, म जगत बस्नेत, यो आत्मनिर्भर केन्द्रको संस्थापक।
पद र संस्था पनि छ भने भन्नु।
हामीले 33 वर्ष अगाडि यो संस्था गठन गरेका थियौँ। हामीले भूमिलाई धरती, धरती माता भन्छौँ। त्यस कारणले के भने यो धरती माता बिस्तारै अहिलेको सन्दर्भमा तपाईँले भनेको बुद्ध र गान्धीको कुरासित के त भन्दाखेरि यो बजारको वस्तु भयो भनेर मतलब कमोडिफाइड, अङ्ग्रेजीमा यसलाई कमोडिफाइड भनेर भन्छ कि। त्यो त गान्धीले भनेको त के हो भने यो ऐन चन्द्रकिशोरजीले नै भन्नुभयो कि यो प्राकृतिक स्रोत अथवा रणसिंहले नि भन्नु कि प्राकृतिक स्रोत भने त सबै जनताको हो। त्यसो भएको हुनाले गर्दाखेरि गान्धीले पनि के कुरा गरेका थिए, स्वराजको कुरा गरेका थिए र अहिंसात्मक आर्थिक भनेको मतलब नन भाइलेन्स इकोनोमी भनेको मतलब अहिंसात्मक आर्थिक प्रणालीको कुरा गरेका थिए। त्यसो भएको हुनाले यो अलिकता भूमिको कुरा त्यहाँनिर जोडिएको हो र अहिले जति पनि कुराहरू छ यो भूमिसँग जोडिएर द्वन्द्वहरू बढेर गएको छ। तपाईँले लेबनान र चाहिँ नि प्यालेस्टाइनकै हेर्नुभयो भने 35 एकड जमिनमा 70 वर्षदेखिको लडाइँ त्यहाँ चलिरहेको छ। त्यसो भएको हुनाले यो जुन प्राकृतिक स्रोतको जुन लडाइँ चाहिँ द्वन्द्वमा गइरहेको छ त्यसलाई गान्धी र बुद्धको सन्देशले यसलाई अहिंसात्मक आर्थिक प्रणालीतिर लैजाउँ भन्ने सन्देशका लागि हामीले यो यात्रा गरेको हो। दोस्रो कुरा यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यस्तो सम्मेलनहरू भइरहने गर्छन्, थुप्रै हुन्छन्, तिनै मान्छे आउँछन्, बोल्छन्, सधैँ बोल्ने मान्छे एउटै हुन्छन्। तर हामीले यो यात्रा नै किन गरेर जाँदैछौँ भन्दाखेरि जनताको विश्व मञ्च बनाउनको लागि जाँदैछौँ। त्यस कारणले यो यसको स्वामित्व त यहाँको सबै विश्वका जनताहरूले लिनु पर्यो नि, केही मान्छेहरूले लिएर भएन भन्ने हिसाबले हामीले यो अलिकता अहिंसात्मक र शान्तिको नारासहित मार्च गर्नुको कारण चाहिँ त्यो हो। र यहाँहरूलाई थप कुराको लागि अझ भोलि बिहान हामी हाम्रो गान्धीयन लिडर ऐना पनि भन्नुभयो चन्द्रकिशोरले, राजगोपाल पिबी सहित 200 जना हिजो राजघाटबाट सुरुवात गर्नुभएको छ गान्धीको समाधि स्थलबाट, र उहाँहरूको एउटा काठमाडौँमा पुगेर स्वयम्भू अथवा बौद्धनाथमा गएर त्यो शान्तिको माटो चढाउने पनि योजना छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले अझ प्रश्न पार्नुहुनेछ र भोलि बिहान यहाँहरू 7:45 हाम्रो जुन रक्सोल नेपालको जुन गेट छ त्यहाँ उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
र भारतसँग नै मित्र राष्ट्र भन्छौँ, आज गान्धीलाई पनि जोड्दैछौँ। भोलिको दिनमा यसलाई राजनीतिक तौरतिर लगेको हो कि आर्थिक सङ्कलनतिर लग्या हो?
यसलाई त गान्धी र बुद्ध भारत र इन्डियाको मात्रै होइन, गान्धी र इन्डिया यो विश्वको चाहिँ एउटा आइकन हुन्। त्यस कारणले तपाईँले यसलाई राजनीतिक रूपमा पटक्कै नहेरिदिनुहोस्। यो के भने स्विजरल्यान्डदेखिको मान्छेहरू पनि आएका छन्, ल्याटिन अमेरिकाको पनि आएका छन् र चाहिँ नि अफ्रिकाको पनि आएका छन्। त्यस कारणले यो गान्धीको जुन सन्देश छ, स्वराजको कुरा छ, आत्मनिर्भरताको कुरा छ र एउटा समाज रूपान्तरण गर्ने कुरा छ, त्यो कुरालाई तपाईँले इन्डिया नेपालको अर्को राजनीतिक कुरासित नजोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विश्वभर हाम्रो नेपालले पनि अन्य मुलुकले पनि आर्थिक हिसाबले प्रगति गर्दै गइरहेको छ, भौतिक विकास निर्माणको हिसाबले पनि प्रगति गर्दै गइरहेको छ। तर पछिल्लो समयमा धनी र गरिब बिचको खाडल पनि फराकिलो हुँदै गइरहेको छ। खास गरी सम्पत्तिहरू सीमित मान्छेकोमा केन्द्रित हुँदै गइरहेको छ र त्यसले गर्दाखेरि सामाजिक अन्यायहरू बढेर गइरहेको छ। त्यसो भएको हुनाले हामीले प्राकृतिक स्रोत लगायत अन्य अवसरहरूमा एउटा समानुपातिक वितरण हुनुपर्यो, न्याय हुनुपर्यो र हाम्रो सन्दर्भमा भूमिको एउटा समग्र वितरण, त्यसको संरक्षण र त्यसको उपयोगको मुद्दालाई हामीले जोड्न खोजेका हौँ। अब म फेरि पनि हाम्रो पर्सिदेखि सामाजिक मञ्चको कार्यक्रम छ। भोलि हाम्रो यहाँबाट भारतीय यात्रीहरूलाई स्वागत गर्दै काठमाडौँ पुग्ने यात्रा छ।
फेरि कहाँबाट कतिखेर के भन्नु?
8 बजे हामी पुनः भोलि फागुन 2 गते 8 बजे वीरगन्जको हाम्रो शङ्कराचार्य द्वारमा हामी करिब 150 नेपाली यात्रीहरू त्यहाँ जम्मा भएर 200 भारतीय यात्रीहरूलाई हामी स्वागत गर्दैछौँ र त्यहाँबाट पैदल यात्रा गर्दै परवानीपुरसम्म हामी पैदल यात्रा गरेर त्यहाँबाट हामी गाडीमा काठमाडौँ भोलि राति पुग्नेछौँ र पर्सि फेरि हामी नारायण गोपाल चोक नजिकै रहेको शङ्खाधर होइन पार्कबाट हामी यात्रा गरेर भृकुटी मण्डप पुग्नेछौँ। यहाँहरू सबैलाई भोलिको लागि पुनः निम्तो गर्दै आजको छलफलको विषयहरू पनि कुनै समाचारको विषय पक्कै बन्नेछ भन्ने अपेक्षा गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको हाम्रो पत्रकार महासङ्घको पर्साको अध्यक्षज्यूको अनुमतिमा म यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।